जय मसीह, शालोम। तपाईँहरूलाई स्वागत गर्दछौँ आजको हाम्रो यस श्रृङ्खलामा। परमेश्वरको आत्मा तपाईँहरूलाई स्वागत गर्दछौँ। आजको यस श्रृङ्खलामा फेरि पनि हामी धेरै पछि आएका छौँ, हामीलाई क्षमा गर्नुहोला, हामी अलिकति समय ग्याप भयो, तैपनि हामी फेरि पनि आएका छौँ तपाईँहरूको माझमा। तपाईँहरूलाई एकदम हार्दिक स्वागत गर्दछौँ यस याहवेको आत्मा सेवकाईमा। अनि आज हाम्रो साथमा चाहिँ एकजना एकदम हाम्रो नजिकको दाजु हुनुहुन्छ तपाईँहरूको माझमा। उहाँले चाहिँ हामीसँग चाहिँ उहाँको परमेश्वरसँगको हिँडाइ, सफलताको हिँडाइ चाहिँ कस्तो रहेको छ उहाँले चाहिँ हामीलाई आज भन्नुहुनेछ। हनक दाजु, तपाईँलाई धेरै धेरै स्वागत छ आजको हाम्रो यस सेवाकाईमा याहवेको आत्मा। अनि हामी चाहिँ एज अ क्रिस्चियन विश्वासी चाहिँ नि सफलताको बाटोमा चाहिँ कसरी हिँड्नेछौँ, सफलता चाहिँ के हो भन्ने कुरा तपाईँले आज हामीलाई चाहिँ नि छर्लङ्ग पारिदिनु हुनेछ भने हामी आशा गर्नेछौँ। कस्तो हुनुहुन्छ हनक दाजु, आजभोलि के गर्नुहुँदैछ?
सबैलाई जय मसीह। सर्वप्रथम धेरै खुसी लागेको छ मलाई यहाँ आउन पाउँदा। सबै कुरो तिमीले इन्भिटेसन गरेको लागि धन्यवाद सुमभाइलाई।
हजुर,
सफलताको यहाँसम्म आउन जीवन त्यति सजिलो त छैन होइन, अनि भनेको जस्तो कहिले पनि हुँदैन।
छैन एकदमै।
तर खुसी चाहिँ के हो भने, राम्रो चाहिँ के हो भने प्रभु येशूले हामीलाई सहायता गर्न सक्नुहुन्छ।
वाह, आमेन
त्यस कारणले हामी एक्लै पनि केही पनि गर्न सक्दैनौँ, तर प्रभु येशूलाई हामीले यदि हाम्रो जीवनमा ल्याउँछौँ, निमन्त्रणा गर्छौँ भने उहाँले चाहिँ हामीलाई धेरै कुरा गर्न सहायता गर्न सक्नुहुन्छ। अनि त्यो नै राम्रो हो।
आमेन आमेन। Thank you दाजु। अनि दाजु, तपाईँको जीवनमा चाहिँ नि हिँड्दै गर्दा चाहिँ नि तपाईँले चाहिँ प्रभु यीशुलाई चाहिँ कहिले पाउनुभयो अनि तपाईँ चाहिँ विश्वासमा चाहिँ नि कसरी आउनुभयो, यसो हाम्रो दर्शकपिनहरूलाई यसो सुनाइदिनुहोस् न।
मेरो जीवन अरू अरूको जस्तै एकदमै खतरा जीवन त्यस्तो त छैन होइन। अरू अरू चाहिँ पुरा ड्रग एडिक्ट भएर अथवा के के भएर अनि प्रभुले पुरा चेन्ज गर्नुभएको हुन्छ नि, त्यस्तो खतरा स्टोरी चाहिँ छैन म है।
हजुर।
किनभने म चाहिँ बच्चादेखि नै चर्चमै हुर्केको मान्छे भएको कारणले अनि म चाहिँ चर्चमै हुर्केको थिएँ। अनि बच्चादेखि नै अनि जहिले नि शनिबार शनिबार नेपालमा हुँदाखेरि चर्च जान्थेँ। अनि एक दिन भनौँ न यसो एक दिन जस्तो भनौँ न जस चर्च गरिरहँदाखेरि धेरै कुराहरू पनि थाहा पायो।
हजुर
अनि एक दिन यस्तो कन्फरेन्स जस्तो थियो, त्यतिखेर चाहिँ अनि यसो मलाई प्रभुले बोल्नुभयो जस्तो खालको मलाई अनुभव भयो।
हजुर।
अनि मैले चाहिँ जस प्रभुको लागि चाहिँ मैले चाहिँ एउटा डिसिजन लिनुपर्ने रहेछ भन्ने कुरो थाहा भएको कारणले अनि प्रभु म चाहिँ डिसिजन लिन्छु आजदेखि, म चाहिँ मेरो जीवन तपाईँलाई समर्पण गर्छु भनेर अनि मैले बप्तिस्मा पनि लिएँ। अनि त्यसरी नै समर्पण गरेँ। अनि त्यहाँदेखि भनौँ न म त्यहाँ आफूले आफूलाई म क्रिस्चियन भन्न सक्छु जस्तो लाग्यो।
वाह, प्रेज the lord. तपाईँ प्रभुमा आउनुभयो अनि त्यसरी नै आज हामीले तपाईँलाई चाहिँ नि भेट्ने अनि चिन्ने मौका पायौँ। प्रभुलाई महिमा होस् त्यसको लागि।
त्यही त। आमेन आमेन।
अनि दाजु, तपाईँको जीवनमा चाहिँ तपाईँ चाहिँ नि अब नेपालबाट जब तपाईँ विदेश लाग्नुभयो यात्रा तपाईँको, अनि त्यति बेला तपाईँ विदेशमा पढ्नुभयो, अहिले जुन पनि तपाईँ देशमा हुनुहुन्छ, अनि त्यो स्टुडेन्ट लाइफ, विद्यार्थीको जीवन चाहिँ नि तपाईँ जब तपाईँ विश्वविद्यालयमा हुनुभयो त्यो समय चाहिँ कस्तो थियो? जब तपाईँ चाहिँ सफलताको पछि चाहिँ लाग्नुभयो, सफलता चाहिँ के थियो तपाईँको लागि, त्यो जीवनको बारेमा चाहिँ हामीलाई यसो बताइदिनुहोस् न।
पक्कै पनि सजिलो थिएन त्यो जीवन। स्टुडेन्ट जीवन चाहिँ कहीँ पनि संसारमा कहीँ पनि सजिलो हुँदैन, एकदमै गाह्रै हुन्छ।
हजुर।
धेरै कुराहरू आफूले जीवनमा त्यसलाई सचेतन गर्नुपर्छ। के भन्ने त्यसलाई अलिकति टाढै राखेर आफू प्रभुमा अगाडि हिँड्नुपर्ने हुन्छ है।
हजुर हजुर
अनि जस मेरो पनि त्यस्तै थियो। नेपालमा मैले एसएलसी दिएर आएँ, जर्मनीमा एसएलसी 16 वर्ष उमेरमा आएँ।
हजुर हजुर
अनि यहाँ आइसकेपछि अनि धेरै भाषाहरू सिकेर के गरेर जस युनिभर्सिटीमा जोइन गर्दाखेरि अनि गाह्रै थियो भनौँ न, किनभने अब जर्मन भाषा चाहिँ एकदमै गाह्रैमै पर्छ है।
हजुर हजुर।
हुन त कोही कोही मान्छेलाई एकदम सजिलो लाग्ला, मलाई चाहिँ भाषा त्यति जान्ने मान्छे नभएको कारणले अलिक मेरो लागि चाहिँ गाह्रै थियो। तर एनिवे प्रभुले लास्टमा जस मलाई सफल हुन नै सहायता गर्नुभयो। तर स्टुडेन्ट हुँदाको गाह्रो कुराहरू चाहिँ कस्तो भने, किनभने त्यो जीवनमा त्यो आफूले सिक्दाखेरि धेरै गाह्रो हुँदो रहेछ। किनभने अब टाइम म्यानेजमेन्ट गर्नुदेखि लिएर है, प्रायोरिटी दिनेदेखि लिएर के कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो, के कुरा चाहिँ थोरै इम्पोर्टेन्ट हो भन्ने कुराहरू थाहा पाउनु पर्ने हुन्छ है। अनि त्यो कुराहरू थाहा नपाएको कारणले पहिलो 2-3 सेमेस्टरमा चाहिँ गाह्रै भएको थियो मलाई भनौँ न।
ए
अनि जाँच दिँदाखेरि सबै जाँचहरू एकैचोटि पास पनि हुन्थेन, कोही चाहिँ अनि फेल हुन्थ्यो, अनि फेरि दिनुपर्ने हुन्थ्यो होइन। अनि त्यस्तो कुराहरू हुन्थ्यो। तर जस लास्टमा अनि अर्को कुरा चाहिँ कस्तो भने अब फेरि अब बाँच्नै पऱ्यो होइन जीवनमा, अनि कामहरू पनि गर्नुपर्ने हुन्थ्यो।
हजुर
अनि विकेन्डमा अथवा बेलुकातिर कामहरू गर्नुपर्ने हुन्थ्यो। अनि त्यस कारणले अलिक गाह्रै थियो। तर जस एनिवे लास्टमा राम्रै भयो भनौँ न।
एकदम एकदम त्यही त मेरो जीवनमा नि जब म विद्यार्थीको समय हुँदाखेरिमा चाहिँ नि यस्तै जीवन हुन्थ्यो जहाँ चाहिँ कठिनाइहरू थियो, परमेश्वरको उपस्थिति पनि हुन्थ्यो, तर त्यो समय हुँदाहुँदै पनि हामी कठिनाइबाट चाहिँ हिँड्नु पऱ्यो, किनकि परमेश्वरले चाहिँ नि हामीलाई चाहिँ कठिनाइबाट लिएर जानुहुन्छ, किनकि ताकि तपाईँको र मेरो जीवनमा चाहिँ नि नयाँ परिवर्तन आओस्, तपाईँको र मेरो बानी व्यवहारमा, क्यारेक्टरमा चाहिँ नि त्यसरी नै परमेश्वरले डोर्याउनु भयो जब हामी सफलताको बाटोमा हिँड्दै गर्दाखेरिमा चाहिँ नि।
एकदम हो, एकदम।
ओके दाजु, अनि तपाईँको विचारमा सफल हुनु भनेको चाहिँ के हो? सफलताको पछि लाग्नु चाहिँ के हो? सफलताले चाहिँ तपाईँले कसरी परिभाषा गर्नुहुन्छ?
सफलता भनेको चाहिँ मान्छेले एउटा कुनै कुरालाई म भनौँ न एउटा एम लिन्छ, एउटा गोल हुन्छ मान्छेको, अनि त्यो गोललाई अनि के के गरेर के के गरेर सक्छ, अनि त्यो गोललाई हासिल पारिसकेपछि चाहिँ त्यसलाई चाहिँ सफल भनौँ न, त्यो भन्छु। त्यो डेफिनेसन गर्नु पऱ्यो भने चाहिँ सफल भनेको त्यो। तर त्यो सफल गर्नको लागि त्यो बाटो त धेरै गाह्रै खालको बाटो हो, किनभने अब म त्यो गर्छु अनि भोलि गरिन्छ भन्ने त्यो त हुँदैन होइन।
हजुर
अब त्यो हुन्छ, अब त्यो के अनुसारको हो त्यो हुन्छ।
हजुर
अनि धेरै कुराहरूले आफूले धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ, स्ट्रगल गर्नुपर्ने हुन्छ जीवनमा, गाह्रो पनि हुन्छ होइन। अनि त्यस कारणले भनौँ न डेफिनेसनमा चाहिँ त्यो भनौँ न, जस केही कुरा हासिल पार्न त्यसलाई चाहिँ सफलता भनौँ न।
हजुर हुन्छ, हजुर हजुर। अनि दाजु तपाईँको सफलताको यात्रामा हिँड्दै गर्दाखेरिमा, स्टुडेन्टको लाइफ हुँदै गर्दाखेरिमा तपाईँले चाहिँ नि सफलतालाई चाहिँ अब कसरी परिभाषित गर्नुहुन्छ? सफलता चाहिँ के हो? सफल हुनु भनेको चाहिँ के हो तपाईँको विचारमा चाहिँ नि?
सफल हुनु भनेको चाहिँ त्यही हो, आफूले कुनै लक्ष्य लिएर हिँडेको हुन्छ, अनि त्यो लक्ष्यमा आइसकेपछि सफल हुने हो।
हजुर हजुर
तर अब हामी चाहिँ अब क्रिस्चियन भएको कारणले अब हाम्रो लागि चाहिँ सफलता भनेको चाहिँ के हो भन्ने कुरा प्रश्न हो भने चाहिँ अब हामी प्रभुको जन भइसकेपछि हाम्रो लागि सफल, त्यो सबै सफलता आफ्नो जीवनमा, आफ्नो काममा, प्रोफेसनल लाइफमा सबै कुरामा सफलता एकदमै राम्रो हुन्छ। तर हाम्रो लागि चाहिँ सबभन्दा मेन सफलता भनेको चाहिँ जब हामी एउटा जे कुरा गर्छौँ अनि त्यसले चाहिँ प्रभु येशूलाई महिमा गर्छ, त्यसले चाहिँ परमेश्वरलाई हामी अनर गर्छौँ, त्यो चाहिँ सफलता मान्छु म चाहिँ।
हजुर
अनि प्रभु येशू जस्तै हुने, पौलुसले भन्छ नि, पास्टर पावलले भन्छ नि प्रेरितमा अथवा कुनमा भन्छ, प्रभु येशू जस्तो हुनु, प्रभु येशू ख्रीष्ट जस्तै हुनु भनेर भन्छ नि। अनि त्यो चाहिँ हामीलाई सफल, प्रभु येशू जस्तै हुनु चाहिँ सफलता हो भन्छ। त्यो समयमा हामी आइपुग्दैनौँ किनभने संसारमा बस्छौँ, तर त्यो चाहिँ एउटा कन्टिन्युअली भइरहने कुरा भएको कारणले अनि जहिले पनि प्रभु जस्तै हुन्छु भनेर त्यसरी हेर्नु चाहिँ हामीलाई सफलता जस्तो लाग्छ मलाई होइन। अनि त्यो हाम्रो फ्रुटहरू लिन आफ्नो जीवनमा प्रभुको fruit,
Fruit of the spirit होइन,
spirit of the fruits of the spirit, आत्माको फलहरू, फल है,
आत्माको फलहरू। आमेन। ओके दाजु, अनि दाजु के अरे जब मानिस चाहिँ नि अब सफलताको यात्रामा हिँड्दै जान्छ, यात्रा हिँड्दै गर्दा मान्छे हिँड्ने मान्छे लड्छ भन्ने जस्तै कतिपय कति मानिसहरूको चाहिँ नि सफल हुनुको लागि चाहिँ मान्छे नि असफल पनि हुन्छन्।
हुन्छ एकदम।
अनि असफलतालाई चाहिँ तपाईँले चाहिँ नि कसरी परिभाषित गर्नुहुन्छ? असफल हुनु भनेको चाहिँ के हो? अनि असफलतालाई चाहिँ नि सफलतामा चाहिँ कसरी परिवर्तन गर्न सकिन्छ तपाईँको विचारमा?
असफल हुनु भनेको चाहिँ अब ठ्याक्कै त्यो सफलको उल्टो भनौँ न। अब मान्छेले केही कुरा गर्न खोज्छ होइन, एकदमै धेरै गाह्रो छ, स्ट्रगल गरेर यताउता है, एकदमै हार्ड वर्क गरेर गर्छ अनि लास्टमा हुँदैन होइन, अनि त्यो परिणाम हुँदैन, त्यसलाई चाहिँ असफल, त्यसलाई चाहिँ त्यो भनौँ न होइन।
हजुर।
अनि गाह्रो हुन्छ। तर मेरो विचारमा तर सफल जो मान्छे सफल हुनको लागि केही गर्छ भने त्यो त्यस्तो कुराहरू आउँछ जिन्दगीमा। धेरैचोटि मान्छे फल हुन्छ होइन, धेरैचोटि जान्छ, लड्छ होइन, तर फेरि उठ्नु चाहिँ सबभन्दा मेन कुरा, लड्छ फेरि उठ्ने, लड्छ फेरि उठ्ने, फेरि लड्छ फेरि उठ्ने, त्यसरी नै सफल हुने हो। कोही पनि स्वर्गबाट नै सफल भएर त जन्मेको कोही पनि हुँदैन होइन। त्यस कारणले सबैजना सङ्घर्ष गर्ने हो। अनि किन मेरो विचारमा चाहिँ हामीलाई मान्छेमा चाहिँ सबै मान्छे भन्दा चाहिँ कोही कोही बेला चाहिँ कस्तो हुन्छ भने प्रभुले हामीलाई कुनै कुनै कुरा चाहिँ दिनु पनि हुन्छ, किनभने हामीले त्यहाँबाट आफ्नो जीवनमा केही सिकोस् भन्न चाहनुहुन्छ जस्तो लाग्छ हाम्रो क्यारेक्टरको लागि पनि। अनि जस्तै हुन्छ नि, जस्तै युनिभर्सिटीमा हामी जस्तै जाँच आउँदैछ भने हामी पढ्छौँ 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 भने जाँच गर्छ नि, अनि त्यो जाँच जस्तै हाम्रो जीवनमा पनि जाँच हुन्छ जस्तो लाग्छ मलाई।
Wow.
अनि त्यो जाँच आउनुभन्दा पहिला चाहिँ हामीलाई पहिला सङ्घर्ष हुन्छ है, अनि त्यो सङ्घर्षमा चाहिँ हामी कसरी हिँड्छौँ कि, अनि त्यो सङ्घर्षमा हामी जे पाए त्यो गर्छौँ भने ढल्छौँ होइन, जस्तै जाँचमा पास नभए जस्तै जाँचमा फेल हुन्छौँ, अनि राम्रोसँग पढेर गर्छौँ भने चाहिँ अनि पास हुन्छौँ नि, त्यसरी नै अगाडि आउँछ नि, त्यस्तै हो। अनि त्यो असफललाई सफलमा कसरी गर्ने भन्ने कुरा चाहिँ त्यो उठ्ने फेरि हिँड्ने गाह्रो हुन्छ होइन, तर उठ्ने फेरि हिँड्ने। अनि मेन कुरा चाहिँ अब हामी प्रभुको जन भएको कारणले चाहिँ हामी चाहिँ सबभन्दा राम्रो चाहिँ हामी प्रार्थना गर्न सक्छौँ, हामी प्रभुमा सबै कुरो दिन सक्छौँ, प्रभु मलाई सहायता गर्नुहोस्, म सक्दिनँ एक्लै गर्नु, तपाईँले नै गर्नुहोस् भनेर प्रभुमा हामी प्रार्थना गर्न सक्छौँ होइन। अनि अर्को कुरा हामी हाम्रो क्रिस्चियन साथीभाइहरू एउटा ग्रुप भने राम्रो हुन्छ, आफ्नो साथीभाइहरू बनाउनुपर्छ क्रिस्चियनहरू, जसले चाहिँ आफूलाई पनि आफ्नो जीवनमा सहायता गर्न सक्छ होइन,
हजुर।
इन्करेज गर्न सक्छ। अनि अर्को कुरा चाहिँ स्पिरिचुअल फादर हुनु एकदमै राम्रो हो, किनभने जब आफूलाई गाह्रो हुन्छ त्यतिखेर स्पिरिचुअल फादरले एकदमै हामीलाई एकदमै इन्करेज गरेको हुन्छ, एकदमै राम्रो हुन्छ।
हजुर, एकदम।
अनि स्पिरिचुअल फादरले चाहिँ एकदमै राम्रो गर्छ, त्यो भन्न चाहन्छु।
धन्यवाद। अनि तपाईँले यो भन्दै गर्दाखेरिमा मान्छे लड्छ होइन, असफल हुन्छ। अनि मलाई एउटा पास्टरले चाहिँ भन्नुहुँदै थियो, असफलता चाहिँ नि गाड्दन अरे, गाड्दन भने चाहिँ अब जुन पनि असफल, अनि साइन्टिस्टले चाहिँ नि वैज्ञानिकहरू चाहिँ के भन्दो रहेछन् भने तिमी असफल भयो भने त्यस असफलतालाई चाहिँ तिमीले चाहिँ नि कसरी चाहिँ नि एनालाइज गरेर कसरी विश्लेषण गरेर हेर्छौ, अनि त्यो कुरा तिमीलाई चाहिँ नेक्स्ट टाइम चाहिँ नि जब तिम्रो जीवनमा एकदम पीडा हुन्छ, दुःख हुन्छ, त्यति बेला चाहिँ तिमीले चाहिँ एकदम शक्तिशाली रूपमा चाहिँ नि सिक्छौ अरे।
अँ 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 उम्, उम्, उम्,
अनि त्यो सिकेपछि त्यो असफलता अनि त्यो जुन पनि मानिस जहाँ चाहिँ नि असफल भएको छ, जहाँ चाहिँ नि बिग्रिएको छ, त्यति बेला त्यसले चाहिँ नि नेक्स्ट टाइम चाहिँ नि अर्को समयमा त्यसले चाहिँ नि त्यो बिगार्दैन अरे क्या।
उम्, अँ,
हो, परमेश्वरले चाहिँ त्यही भन्नुभएको छ कि परमेश्वरको वचनमा नि जब हामी लड्छौँ त्यति बेला परमेश्वरले उठाउनुहुन्छ, त्यति बेला चाहिँ नि अनि त्यो पुरानो कुरा चाहिँ हामी चाहिँ सम्झिँदैनौँ, त्यहाँ चाहिँ हामी चाहिँ मजाले चाहिँ नि सफल भएर चाहिँ हिँड्नेछौँ होइन।
उम्, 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 उम्,
अनि मलाई पास्टरले त्यो भन्नुभएको थियो, गार्दन भने चाहिँ एकदम शक्तिशाली कुरा एकदमै।
उम्, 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 उम्।
धन्यवाद दाजु। अनि हुन्छ।
अनि एउटा सानो कुरा भन्नु मन लाग्यो, अनि म एकदम राम्रो लाग्यो त तिमी भनेको त्यो पोइन्ट, किनभने मलाई चाहिँ कस्तो लाग्छ भने कुनै समयमा हामी कुनै कुरामा असफलता छ भने त्यो कुराहरू फेरि आउँछ अरे क्या, त्यो कुरा हामी ढलिरहेको छ अरे क्या, जब हामीले सिक्दैन भने चाहिँ ढलेको ढलै हुन्छ अरे, अनि केही कुरा गर्छौँ अनि फेरि जान्छौँ, अनि त्यसपछि फेरि कुनै समय फेरि त्यही कुरा पछि हुन्छ अरे, किनभने हामीले नसिकेको कारणले। अनि हामीले सिकिसकेपछि मात्र त्यो कुरा फेरि हुँदैन अरे।
हजुर हजुर।
अनि भनेपछि त्यो जाँचमा जस्तै नै सो हाम्रो जीवनमा पनि त्यस्तो हुँदो रहेछ, कुनै कुराहरू चाहिँ सङ्घर्षहरू भइरहेको रहेछ, किनभने हामीले पहिलाको सङ्घर्ष हुँदा राम्रोसँग नसिकेको कारणले फेरि आउँदो रहेछ।
हजुर
अनि प्रभुले चाहिँ हामीलाई चाहनुहुन्छ कि यो सङ्घर्ष गर्दाखेरि चाहिँ कसरी ट्याकल गर्नुपर्छ भनेर सिक्नको लागि चाहिँ उहाँले दिनुहुन्छ। हामी चाहिँ सिक्दैनौँ, अनि त्यसपछि फेरि आउँछ, अनि प्रभु किन यस्तो भयो भनेर भन्छ क्या।
हजुर, एकदमै हो, सही भन्नुभयो तपाईँले कुरा। अनि दाजु तपाईँको विचारमा समस्याहरूको परिस्थितिमा हिँड्दै गर्दाखेरिमा चाहिँ नि मानिसले चाहिँ नि केही कुराहरू चाहिँ गरिरहेको हुन्छ होइन। तपाईँको जीवनमा जब तपाईँ समस्यामा पर्नुभयो, परिस्थितिमा पर्नुभयो, अनि तपाईँको जीवनमा चाहिँ कुन चाहिँ आत्मिक कुराहरू चाहिँ गर्नुभयो जुन कुराले चाहिँ तपाईँलाई चाहिँ नि त्यति बेला चाहिँ ढाडस मिल्यो, त्यति बेला तपाईँले चाहिँ नि कुनै पनि कुरामा चाहिँ तपाईँले समातेर चाहिँ बस्नु मिल्ने चाहिँ अवस्था भयो, के के कुराहरू चाहिँ तपाईँले आत्मिक कुराहरू गर्नुहुन्छ, जस्तै प्रार्थना गर्नुभयो होला, के के कुराहरू चाहिँ तपाईँले गर्नुभयो त्यति समयमा?
हो, प्रार्थना एकदमै ठिक हो। खास भने एकदमै पावलले भने जस्तै होइन, अन्य भाषामा प्रार्थना गर आफ्नो आफ्नो को लागि, आफूलाई बनाउनुको लागि भन्ने खालको कुरा गर्छ, एकदमै राम्रो हो। अन्य भाषा प्रार्थनाले चाहिँ साँच्चीकै राम्रो गर्छ। तर मेरो जिम्मा चाहिँ मैले चाहिँ अन्य भाषाको त्यो वरदान मैले पाएको छैन है, अनि प्रार्थना गरिरहेको छु, तर त्यही पनि अन्य भाषा नगर्दा चाहिँ आफ्नै भाषामा सक्छु नि होइन, नेपालीमा अनि इङ्ग्लिसमा जर्मनमा त सकिहाल्छु। अनि जसमा सक्छ मजासँग प्रार्थना गर्छु, अनि खोली प्रार्थना गर्दाखेरि त्यसले नै मलाई एकदमै शान्त हुन दिन्छ, त्यसले नै मलाई एकदमै पावर दिन्छ, त्यसले नै होइन आफूलाई एकदमै केही भएको जस्तो एकदम राम्रो फिलिङहरू दिन्छ, अनि त्यो एकदमै राम्रो लाग्छ।
हजुर।
अनि त्यो कुरा, अनि अर्को कुरा चाहिँ त्यो प्रार्थना गर्ने, अनि वर्सिप सुन्ने होइन, म्युजिकहरू सुन्ने, प्रभुको गुणगान गरेको सुन्ने, एकदमै त्यसले पनि आफूलाई राम्रो गर्छ।
हजुर।
किनभने कति बेला चाहिँ हामीले त्यस्तो समयमा चाहिँ आफूलाई त्यो गाह्रो हुने समयमा चाहिँ कस्तो हुन्छ भने शैतानले चाहिँ त्यतिखेर नै हामीलाई चाहिँ झन् प्रभुबाट टाढाउन सक्छ क्या, टाढो बनाउन सक्छ क्या। अनि त्यस कारणले चाहिँ हामीले चाहिँ त्यस कारणले चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ के हो भने झन् त्यही समयमा नै वर्सिप सुन्न एकदम पर्छ, किनभने कानमा प्रभुकै महिमा गुन्जिरहेको राम्रो हो होइन।
टाढा बनाउँछ। आमेन, आमेन, हजुर।
अनि प्रार्थना गर्न कति बेला हामीलाई मन नलाग्ने, कति प्रार्थना गर्ने भन्ने होला होइन, तर वर्सिप सुन्नु चाहिँ एकदम राम्रो हुन्छ। त्यस कारणले वर्सिपहरू सुन्नु राम्रो छ। अनि अर्को कुरा अब भने नि अघि मैले स्पिरिचुअल फादरहरू भयो भने अरूले चाहिँ हामीलाई सहायता गर्छ होइन, मलाई यो जो गाह्रो भएको छ मेरो लागि प्रार्थना गरिदिए भन्दाखेरि, अथवा चर्चमा पास्टरलाई भन्दा हुन्छ अनि प्रार्थना गरिदिन्छ होइन।
हजुर।
एउटा कुरा त्यो भयो। अनि साथीभाइहरू एउटा हुन्छ नि, एउटा स्पिरिचुअल फ्रेन्ड्स भनौँ न त्यसलाई, अनि साथीभाइहरूसँग पनि यस्तो कुराहरू गरेर अनि उनीहरूले पनि एकले अर्कालाई सहायता गर्ने, साथीभाइ भनेको त्यही त हो नि होइन, एकले अर्कालाई सहायता गर्ने अनि सङ्घर्षको बारेमा भन्ने हुन्छ नि।
हजुर।
त्यस कारणले यो भन्न चाहन्छु म चाहिँ।
ओके ओके, धेरै धन्यवाद दाजु। अनि अब म चाहिँ यसो बाइबलको कुराहरूमा चाहिँ नि पनि जाउँ। बाइबलमा चाहिँ नि लेखिएको छ एउटा कुरामा, किनकि मैले तपाईँलाई बुझेसम्म चाहिँ तपाईँले एकदमै फिलोसफी कुराहरू, दर्शनशास्त्रहरूमा तपाईँले एकदमै चाख दिनुभएको छ, अनि त्यो कुराहरू पनि तपाईँको जीवनमा मैले देख्छु अनि सुनेको छु।
बाइबलमा चाहिँ नि कलस्सी 2:8 चाहिँ के लेखेको छ भन्दाखेरिमा चाहिँ नि जब पावलले चाहिँ नि कलस्सीको विश्वासीहरूलाई चाहिँ एउटा कुरा के भनेको छ भन्दाखेरिमा कलस्सी 2:8 ध्यान दियो कि कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रिस्टका अनुसार होइनन् तर मानिसको परम्परा र विश्वासका आधारभूत सिद्धान्तहरूमाथि अडिएका छन्। अनि हाम्रो नेपाली जाति, नेपाली विश्वासीहरूले चाहिँ के भन्छन् भन्दाखेरिमा फिलोसफी, अब इङ्ग्लिसमा चाहिँ यो दर्शनशास्त्रलाई फिलोसफी भनेको छ नि, फिलोसफी त एकदम डेन्जर हो, पढ्नै हुँदैन, गर्नै हुँदैन भन्छन्। अनि यो कुरालाई तपाईँले चाहिँ कसरी चाहिँ बुझ्नु भएको छ? अनि यो विरोधलाई चाहिँ तपाईँले चाहिँ यो चाहिँ अब विश्वासीकोमा चाहिँ एकअर्काको लागि चाहिँ विरोध गरे जस्तै हुन्छ, यसले चाहिँ तपाईँलाई कसरी चाहिँ यसलाई चाहिँ व्याख्या गर्न सक्नुहुन्छ?
पावलले त्यो त्यतिखेर भनेको कारण चाहिँ के हो भने भर्खर नयाँ नयाँ क्रिस्चियनहरू हुँदाखेरि, भर्खर हामी जब नयाँ हुन्छौँ प्रभुमा, भर्खर नयाँ हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने हामीले चाहिँ एकदमै प्रभुलाई एकदम धेरै त्यो धेरै जान्न चाहन्छौँ होइन, एकदमै हामी धेरै कुराहरू थाहा पाउन चाहन्छौँ नि त। अब त्यतिखेर चाहिँ कस्तो हुन्छ भने कोही मान्छे आएर, बाहिरको मान्छे आएर कुनै कुरा भनिदियो भने त्यो पनि हामी विश्वास गर्न सक्छौँ क्या, किनभने हामी चाहिँ एकदमै भल्नरेबल हुन्छौँ। हामी चाहिँ भल्नरेबल भएको कारणले चाहिँ जे पनि मान्छेले भन्छ अनि कुरा उसको कुराहरू सोच्दा सोध्छौँ अनि यो मान्छेले त खतरा थाहा रहेछ, कति कुरा थाहा रहेछ भन्ने त्यो सोचले होइन, अनि उसले भनेको कुरा ठिक होला भन्ने त्यस्तो हुनसक्छ होइन। अनि कति कुराहरूमा त्यसो गर्दाखेरि अब हामीले चाहिँ झुटो शिक्षाहरू त हुनसक्छ नि त, अब संसारको शिक्षा हुनसक्छ। अब कोही मान्छेले भन्दा प्रभु भन्ने नै छैन, ए त गलत प्रभुलाई विश्वास गर्छ भन्ने खालको कुरा गर्ला होइन। अनि त्यस्तो कुरा चाहिँ नहोस् भनेर हाम्रो बचाउनुको लागि चाहिँ पावलले चाहिँ त्यो अरूलाई त्यसरी त्यो जो पाए त्यही नसुन्नु भन्नु खोजेको हो होइन।
हजुर, खोक्रो हजुर
तर फिलोसफी भन्ने कुरामा चाहिँ कस्तो हो भने अब हुन त साँच्चीकै कुरा हो, अब संसारमा अब युनिभर्सिटीहरूमा गएर फिलोसफी पढ्यो भने चाहिँ कस्तो हुन्छ भने मान्छे प्रभुलाई विश्वास गर्ने मान्छेहरू पनि टाढेको छन् क्या, किनभने त्यो फिलोसफीले चाहिँ मान्छेलाई चाहिँ ए पुरा दिमागै के भन्ने त्यसलाई खलबल त्यो बनाइदिइसकेको छ।
खलबलाइदिन्छ।
अनि त्यो कारण के हो भने त्यो फिलोसफी चाहिँ खास फिलोसफी होइन क्या, जुन फिलोसफी भन्ने हुन्छ नि, किनभने फिलोसफी भन्ने वर्ड चाहिँ फिलियो अनि सोफी, अनि त्यो भनेको चाहिँ लभ टु विस्डम होइन, लभ फिलियो भनेको लभ अनि सोफिया भनेको चाहिँ ग्रिकमा चाहिँ विस्डम, अनि लभ टु विस्डम भनेको त्यो एकदम दामी कुरा हो होइन।
विस्डम, वाह।
अनि कलसीमा नै भनेको छ कि त्यो मेरो विचारमा कलसीको 2मा भनेको छ, 2:4मा होला मेरो विचारमा, पौलुसले के भन्छ भने प्रभु येशू ख्रिस्टमा मात्रै सबै विस्डम, सबै नलेजहरू, बुद्धिहरू हुन्छ अरे क्या भने त्यो त राम्रो हो नि होइन।
बुद्धि, हजुर,
तर मान्छेले चाहिँ फिलोसफी भनेर चाहिँ गलत मिसयुज गरिरहेको रहेछ भन्ने कुरो लाग्छ मलाई चाहिँ होइन। तर अब क्रिस्चियन फिलोसफी भन्ने पनि त हुन्छ नि पढ्दाखेरि, अब जस्तै अब यहाँ प्रभुको जन्म भएको कारणले हामी फिलोसफी पढ्यो भने क्रिस्चियन फिलोसफी पढ्दा हुन्छ।
हजुर,
तर जब हामी प्रभुमा चाहिँ त्यति भनौँ न त्यति हामी राइफललाई के भन्छ म्याच्योर्ड हुँदैन, प्रभुमा त्यति म्याच्योर छैन, अनि हामी फिलोसफी पढ्नुको हो भने चाहिँ त्यसले चाहिँ हामीलाई साँच्चीकै प्रभुबाट चाहिँ टाढा बनाउन सक्छ, किनभने हामीसँग त्यत्रो जग नभएको कारणले क्या। पहिला चाहिँ हामीसँग जग हुनुपर्छ होइन, अनि जग भइसकेपछि मात्रै अनि फिलोसफी पढेर ए तिनीहरूले चाहिँ यसो सोच्दो रहेछ, उनीहरूले चाहिँ यसो सोच्दो रहेछ भन्ने खालको सोच्दा हुन्छ होइन। तर पहिला आफूलाई नै म को हो भनेको थाहा छैन, म नै कहाँ बसेको छु भन्ने थाहा छैन भने अरूले भनेको कुरा मानिहाल्छ, त्यसपछि अनि प्रभुबाट हामी टाढिहाल्छ। त्यो हो मेन चाहिँ मेरो विचारमा चाहिँ त्यो लाग्छ।
ए अनि तपाईँले भन्नुहुँदै थियो के अरे साँच्चीकै बुद्धि चाहिँ परमेश्वरमा छ भनेर भन्नुहुँदै थियो के अरे हितोपदेशको पुस्तक।
हितोपदेशमा भनेको छ नि, हितोपदेशको 9:10 चाहिँ के छ नि, सबै बुद्धिहरूको सुरु चाहिँ प्रभु येशू ख्रिस्टलाई अनर गर्नु हो भनेर भन्छ।
वाह।
सुरु चाहिँ प्रभु येशूलाई अनर गर्नुपर्छ नै सुरु हुन्छ भनेर भन्छ। अनि प्रभु येशू अथवा प्रभुलाई नै अनर गर्नु भनेको चाहिँ बुद्धि हेऱ्यो भनेपछि त त्यो त राम्रो कुरा हो नि होइन। अनि भनेपछि प्रभुलाई अनर गरौँ न त, बुद्धिमान हुन चाहन्छ भने प्रभुलाई अनर गरौँ होइन, प्रभुलाई हामी उहाँलाई आराधना गरौँ, उहाँलाई आदर गरौँ, त्यही नै हो नि बुद्धि भने।
साँचो बुद्धिको सुरुवात चाहिँ नि परमेश्वरबाटै सुरु हुन्छ होइन।
हजुर त्यो।
वाह, आमेन आमेन। धन्यवाद दाजु तपाईँको उत्तरको लागि। साँच्चीकै हाम्रो नेपाली जातिमा चाहिँ अलिकति ज्ञानको कमीको कारणले गर्दा चाहिँ नि हामीमा अलिकति यसको बारेमा चाहिँ नि खलबलता भएको छ। अनि दाजु तपाईँले अघि भन्नुहुँदै थियो सफलता हुनको लागि चाहिँ नि आत्मिकी बुवा अथवा आत्मिकी आमाको चाहिँ ठुलो भूमिका छ, अनि मेन्टरसिपको नि ठुलो भूमिका छ। अनि मेन्टरसिप र चेलापनाको कस्तो, चेलापनाले चाहिँ नि अनि कस्तो भूमिका खेल्छ सफल हुनुको लागि चाहिँ?
एकदमै ठुलो भूमिका खेल्छ, किनभने त्यसमा चाहिँ कस्तो हुन्छ भने मेन्टरसिप र चेलापनामा गर्दा चाहिँ हामीले ग्रोथ वृद्धि देख्छौँ, किनभने एउटा चाहिँ भित्री वृद्धि भनौँ होइन, भित्री वृद्धि चाहिँ हाम्रो क्यारेक्टरहरू राम्रो हुन्छ, हाम्रो हाम्रो पर्सनालिटीहरू राम्रो हुन्छ होइन।
उम्, उम्,
अनि अर्को कुरा चाहिँ बाहिरको वृद्धि हुन्छ, किनभने हामीले जानेको कुरा अरूलाई भन्छौँ, अरूलाई देखाउँछौँ होइन, आफ्नो एक्सपिरियन्सहरू अरूलाई भन्छौँ, अनि उसले अरूलाई भन्छ।
उम्,
त्यसो गर्दाखेरि अनि बाहिर मल्टिप्लिकेसन हुन्छ नि त्यसमा चाहिँ। अनि त्यो भएको कारणले चाहिँ एकदमै राम्रो भित्र अनि बाहिर दुवैमा ग्रोथ हुन्छ, त्यो एकदम दामी त्यो हुन्छ।
हजुर हजुर हजुर। Okay okay. अनि मेन्टरसिप र चेलापनामा चाहिँ के भिन्नता छ खासमा?
भिन्नता चेलापना भनेको चाहिँ अब जस्तै म चेला भयो भने, चेलापना गऱ्यो भने चाहिँ अब जस्तै मेरो चाहिँ एउटा मेन्टर हुन्छ, मेरो एउटा स्पिरिचुअल फादर हुन्छ, अनि म चाहिँ उहाँले जे सिकाउनुहुन्छ त्यही लिन्छु होइन। मैले चाहिँ उहाँको कुराहरूलाई फलो गर्छु, मैले चाहिँ उहाँको शिक्षकहरूलाई लिन्छु, अनि उहाँबाट धेरै कुरा सिक्छु। त्यसलाई चाहिँ एउटा चेलापना भन्यो। अनि मेन्टरसिप भनेको चाहिँ आफूले चाहिँ अरूलाई सिकाउने। सो अनि म चाहिँ मेन्टरसिप गरेँ भने चाहिँ मैले चाहिँ अरूहरूलाई मैले जानेको कुराहरू सिकाउने, मैले जानेको कुराहरू यसो यसो गर्ने भनेर देखाउने होइन, अनि उसलाई पनि गर्न देखाउने अनि गर्न लगाउने, त्यसलाई चाहिँ एउटा मेन्टरसिप भनौँ, त्यो भन्नुहोस्।
उम्, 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 Okay okay okay. अब मेन्टरसिप र चेलापनाको बारेमा अर्को अर्को श्रृङ्खलामा हामी आउनेछ अवश्य पनि। अनि यो कुरामा सफलताको यात्रामा हिँड्दै गर्दाखेरिमा तपाईँको जीवनमा चाहिँ नि बाइबलको सफल विश्वासीहरूको हिरोहरूले चाहिँ कस्तो प्रभाव पारेको छ, अनि तपाईँको जीवनमा चाहिँ सबैभन्दा एकदम महत्त्वपूर्ण भूमिका अथवा एकदम शक्तिशाली प्रभाव पारेको विश्वासी हिरोहरू चाहिँ को हो बाइबलको चाहिँ?
धेरै छ खास त बाइबलमा धेरै हिरोहरू छन् होइन। जस्तै मैले भर्खर याद भयो के अरे, सबभन्दा फर्स्टमा मैले बाइबल पढ्दाखेरि सबभन्दा पहिलो पढेको भनेकै हियोबको बारेमा पढेँ।
वाह, अयुबको बारेमा।
अनि अयुब हजुर, अयुब, नेपालीमा अयुब। अनि मलाई खतरा लाग्यो, बुवा कस्तो खतरा है, मान्छेले सबै गुमाएर पनि प्रभुमा कति स्थिर बसेको भनेर। अनि प्रभुले लास्टमा फेरि दिनुभयो नि, अनि त्यो चाहिँ सफलता रहेछ भन्ने कुरो थाहा भयो।
हजुर। वाह।
अनि मलाई दामी लाग्यो त्यो अयुबको, त्यो एकदमै राम्रो लाग्यो। अनि अर्को को राम्रो लाग्छ भने हनोक पनि एकदमै राम्रो लाग्छ, किनभने लेखेको छ कि हनोक चाहिँ प्रभुसँगै हिँड्थ्यो अरे ऊ चाहिँ।
वाह।
अनि कोही मान्छेले पनि बाइबलमा लेखेको छैन कि ऊ चाहिँ प्रभुसँगै हिँड्थ्यो भन्थेन, हनोक मात्रै छ जहाँ चाहिँ प्रभुसँगै हिँड्थ्यो अरे। प्रभुसँग हिँडेको कारणले उसलाई चाहिँ एक दिन प्रभुले लानु नै भयो क्या।
वाह।
अनि ऊ चाहिँ प्रभुसँग यस्तो डिपेन्डेन्ट भयो कि लास्टमा ऊ चाहिँ संसारमा बस्नै परेन क्या, प्रभुले लानुभयो। अनि कति राम्रो लाग्छ। अनि हामी क्रिस्चियन भइसकेपछि, प्रभुको जन भएपछि चाहिँ हाम्रो पनि हाम्रो लक्ष्य चाहिँ त्यही हुनुपर्छ अरे क्या, प्रभुसँग हिँड्ने हुनुपर्छ हामी चाहिँ।
वाह।
अनि किनभने लास्टमा त हाम्रो लक्ष्य भनेको त प्रभुसँगै हुनु त हो नि लास्टमा त होइन। अब हामी कति बाँच्छौँ र 80 वर्ष, 100 वर्ष, 200 वर्ष बाँचे तापनि होइन, एक दिन त हामी मरिहाल्छौँ, त्यसपछि जाने कहाँ होइन, प्रभुसँग हो होइन।
हो।
अनि खास यो इटर्नल लाइफ भन्ने कुरो त हामीले जब हाम्रो जीवन प्रभुलाई दियौँ त्यतिखेरै सुरु भयो नि त होइन। अनि त्यस कारणले हाम्रो भनेको त सबै लक्ष्य भनेको प्रभुसँग हिँड्ने हो।
हजुर।
त्यस कारणले मलाई हनोक एकदमै राम्रो लाग्छ।
Okay okay. हनोक भन्दै गर्दाखेरिमा चाहिँ तपाईँको नाम पनि हनोक होइन एकदमै।
हजुर।
अनि हनोकले चाहिँ मेरो जीवनमा एकदम ठुलो प्रभाव पारेको छ। तपाईँको जीवनमा तपाईँ जब प्रभुसँग हिँड्दै गर्दा चाहिँ नि सफलतालाई चाहिँ नि हासिल गर्न तपाईँ चाहिँ नि हिँड्नुभयो होइन, अनि हामी विश्वासी धेरै सफलताको पछि लाग्दा चाहिँ नि के के समस्या चाहिँ आउँछ होला, कुन कुन समस्या चाहिँ हामीले चाहिँ झेल्नुपर्ने हुन्छ, अनि तपाईँको जीवनमा तपाईँले त्यो समस्या तपाईँ सफलताको पछि लाग्दै गर्दा कुन कुन समस्या चाहिँ झेल्नुभयो त?
समस्या त धेरै आउँछ नि। अब समस्या त सफलताको लागि नपरे तापनि आउँछ, समस्या भनेको त आइरहेको हुन्छ होइन।
हजुर।
तर आफूले कसरी ट्याकल गर्ने भन्ने कुरा हो खास चाहिँ होइन। त्यो समस्यालाई कसरी चाहिँ म उम्गिन गर्ने अथवा कसरी चाहिँ त्यसलाई ह्यान्डल गर्ने भन्ने कुरा खास त्यो मेन चाहिँ त्यो होइन।
ह्यान्डल।
तर अब जस्तै एथिकको कुरा, एथिकल प्रब्लमहरू आउने त्यसो कुरा गर्ने हो भने चाहिँ अब सफलताको अब जस्तै भनौँ न, अब म चाहिँ केही कुरा पढिरहेको छु। अब जस्तै म स्टुडेन्ट हुँदाखेरि चाहिँ मैले पढिरहेको थिएँ होइन। अनि मेरो चाहिँ चाहना के हो भने म चाहिँ त्यो जाँचलाई पास गरेर एक दिन चाहिँ त्यो आफ्नो डिग्री हासिल गर्ने भन्ने हुन्छ नि त, त्यो हुन्छ।
हजुर।
अनि त्यतिखेर कस्तो खालको एथिकल प्रब्लम हुनसक्छ भने चाहिँ जस्तै म चाहिँ कस्तो हुनसक्छ भने म चाहिँ अलिकति स्वार्थी हुनसक्छु क्या, किनभने म अरूलाई नहेर्न सक्छु, म चाहिँ त्यो सफलता म त्यो हासिल गर्ने हो, अरू मलाई केही मतलब छैन भनेर आफू मात्रै हिँड्दाखेरि त्यो स्वार्थीपन हुन्छ, अरूको लागि आफ्नो साथीभाइको लागि त्यति राम्रो नहुनसक्छ, किनभने स्वार्थीले त आफूलाई राम्रो गर्दैन होइन, अनि आफ्नो साथीभाइ आफूबाट टाढिन सक्छ क्या। अर्को कुरा चाहिँ ल्याक अफ इन्टिग्रिटी भनौँ न, त्यो ल्याक अफ इन्टिग्रिटीलाई नेपालीमा के भन्छ त्यसलाई, त्यो चाहिँ कस्तो भने आफू आफू नै हुँदैन है कोही बेला, किनभने आफूले अलिकति अर्को बनावट गर्छ मान्छेले, किनभने अब आफू के कुरा औथेन्टिक हुँदैन हो, केही कुरा चाहनको लागि अनि उसले कोही बेला ढाँट्न पनि सक्ला होइन, अथवा बङ्गाएर भन्न सक्ला, यसो यसो घुमाएर भन्न सक्ला, ठ्याक्कै कुरा नभयो भने किनभने उसको त्यो एउटा लक्ष्य छ कि उसले चाहिँ चाहन्छ म चाहिँ त्यो लक्ष्यमा पुग्ने, हासिल गर्ने, अनि अरू चाहिँ नगरोस् भन्ने चाहन्छ नि त।
अथेन्टिक हुँदैन।
मान्छेहरू त त्यस्तो हुन्छ नि, आफूले पाएको अरूले चाहिँ नपाओस्, मै मात्र राम्रो हुँ भन्ने चाहन्छ नि त।
हजुर
अनि त्यो सोचाइ राम्रो हुनु भएन, त्यो सोचाइ चाहिँ नराम्रै हो, एथिकल नराम्रो हो खास होइन।
हजुर।
अनि अर्को कुरा चाहिँ अब आफूले त्यसो अलिकति अलिकति केही पाएको हुन्छ भने अब अलिकति बल्ल भएको छ, जस्तै एउटा जाँच मैले पास गरेँ, अब अर्को पास गर्नु को भन्दा आफूले पास गरेपछि अब अरू मान्छेहरू पनि हुन्छ, अनि आफू अरूलाई चाहिँ उसले त्यति त्यो म्याच्योर नभएको कारणले त्यो जाँच पास नगरेको कारणले अलिकति तल्लो तल्लो परले हेर्न सक्छ क्या, त्यो राम्रो होइन। त्यो अरूलाई किन तल्लो पनि हेर्ने होइन, अथवा त्यो गर्ने त्यो हुन्छ नि त्यो कम्पिटिसनको त्यो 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 थिङ्किङ हुन्छ, त्यो राम्रो हुँदैन।
हियाएर हेर्ने होइन। हजुर हजुर।
कम्पिटिसन कहिले गर्नु हुँदैन होइन। कम्पिटिसन एउटा प्रतिस्पर्धा, हजुर, एउटा त्यो राम्रो पनि हो होइन, तर एउटा के भन्ने त्यसले त्यो हेल्दी हुनु पऱ्यो त्यो कुरा चाहिँ।
प्रतिस्पर्धाहरू गर्ने।
अनि हेल्दीले चाहिँ कसो भने एकले अर्कालाई सहायता गर्ने, एकले अर्कालाई उठाउने हुनु पऱ्यो होइन, अर्कोलाई चाहिँ खुट्टाले तल झार्ने होइन कि दुवैजनालाई उठाउने चाहिँ हुनुपर्ने हुन्छ।
हजुर।
त्यो भयो भने चाहिँ राम्रो छ। अनि त्यो अब हामी चाहिँ प्रभुको जन भएको कारणले चाहिँ सफलता भन्दैमा सबै कुरो नराम्रो कुराहरू गर्नु हुँदैन। सफलता पाउने भन्दैमा मेरो त त्यो लक्ष्य हो, म त त्यही पाउँछु, अरू मलाई मतलब छैन भन्नु चाहिँ भएन होइन।
हजुर।
अनि अर्को चाहिँ टाइमको कुरा हुन्छ, किनभने अब सफलताको लागि भनेर मान्छे टाइम दिन्छ धेरै होइन, तर त्यसले चाहिँ आफ्नो फ्यामिलीलाई टाइम नदिरहेको हुन्छ होइन, आफूले आफ्नो चर्चलाई, आफूले आफ्नो साथीभाइलाई टाइम नदिएको हुन्छ, आफूले सबभन्दा मेन त प्रभुलाई नै टाइम दिएको हुँदैन। मान्छे उठ्छ, डाइरेक्ट काममा जान्छ, डाइरेक्ट आफ्नो कुराहरू गर्छ, प्रभुलाई त बिर्सेकै हुन्छ नि।
हो
अनि त्यसो गऱ्यो भने त अनि एक दिन त साँच्चीकै मान्छे त प्रभुबाट टाढी हुन्छ होइन। अनि त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो कि हामीले त्यो गर्नु त हुँदै हुँदैन, किनभने यदि हामी प्रभुलाई माया गर्छौँ भने त हाम्रो कामबाट पनि प्रभुलाई देखाउन, किनभने प्रभु पाउने हाम्रो सबभन्दा ठुलो सफलता हो नि होइन।
हो, वाउ।
अनि त्यस कारण अनि हामी जे पनि छौँ प्रभुबाटै छौँ भने प्रभुसँग नै जाउँ न हामी होइन, अरू केही लक्ष्य हासिल गर्नको लागि पनि, लक्ष्य हासिल गर्नको लागि पनि होइन, त्यही भन्छ।
हजुर हजुर, एकदमै। अनि दाजु के अरे मानिसले सफल हुनलाई चाहिँ नि धेरै कुराहरू सम्झौता गर्छ होइन, साटफेर गर्छ, हेरबदल गर्छ। अनि तपाईँले भने जस्तै धेरै कुराहरू चाहिँ आफैलाई मात्रै अगाडि लिएर आउने कुराहरू गर्छ। यो कुराहरूले चाहिँ तपाईँले कसरी छुट्याउनुहुन्छ? अब मान्छेले सम्झौताहरू गर्दाखेरिमा चाहिँ नि यो कुरालाई चाहिँ तपाईँले कसरी चाहिँ नि छुट्याउनुहुन्छ त? सम्झौता चाहिँ नि तपाईँले भन्नुभएको थियो पोजिटिभ कुराहरू पनि हुन्छ होइन, त्यो कुराहरू चाहिँ कसरी तपाईँ?
ए ए ओके, सरी, मलाई अलिकति बुझ्न गाह्रो भएको थियो, अब बल्ल बुझेँ। ओके, होइन ठिक हो। के अरे त्यही त सम्झौताहरू हुन्छ होइन, त्यो गर्दा सफलताको हासिल अथवा मान्छेको जीवनमा भनौँ न सम्झौता गर्नुपर्ने हुन्छ, तर कुन कुनै कुरा चाहिँ राम्रो सम्झौता हुन्छ भने कुन कुनै चाहिँ नराम्रो हुन्छ। जस्तै अब सम्झौता गर्दाखेरि चाहिँ अब के चाहिँ कुरालाई सम्झौता गर्ने, आफ्नो जीवनमा सबभन्दा आफ्नो इम्पोर्टेन्ट कुरा के हो भन्ने कुरा थाहा हुनुपर्छ। सबभन्दा पहिला आफ्नो प्रायोरिटी हुनुपर्छ आफ्नो जीवनमा, यो यो कुराले चाहिँ मलाई राम्रो गर्छ, यो कुराले चाहिँ मलाई राम्रो गर्दैन है। अनि जे जेले मलाई राम्रो गर्दैन त्यसलाई चाहिँ सम्झौता गर्ने हो क्या, अनि जे जेले मलाई राम्रो गर्छ त्यसलाई सम्झौता गर्नु हुँदैन है। जस्तो अघि भने नि, अब सफलताको अगाडि पाउने भनेर हिँड्दाखेरि चाहिँ टाइम प्रभुलाई दिन नसक्ने हुन्छ होइन, त्यसलाई चाहिँ प्रभुलाई चाहिँ दिने बरु टाइम, बरु भनौँ न एक दिन विकेन्डमा साथीहरूसँग फिल्म हेर्न जाने त्यो कुरालाई चाहिँ बरु सम्झौता गरौँ न होइन, होइन बरु प्रभुसँग एक दिन टाइम बिताउँ, आफ्नो फ्यामिलीले टाइम दिउँ होइन, बरु साथीभाइलाई पनि टाइम दिउँ, तर हुन्छ नि त्यो कुन चाहिँ बढी इम्पोर्टेन्ट अनि कुन चाहिँ थोरै इम्पोर्टेन्ट भन्ने हुन्छ नि त।
वाउ। हजुर
अनि त्यो इम्पोर्टेन्ट कुरा चाहिँ पहिलो गर्नुपर्ने हुन्छ, त्यो भनौँ, त्यो लाग्यो मलाई चाहिँ।
हजुर हजुर, एकदमै। वाह, एकदमै। अनि अर्को कुरा चाहिँ नि के छ भन्दाखेरिमा तपाईँले हाम्रो दर्शकपिनहरूलाई अथवा श्रोताहरूलाई चाहिँ नि के भन्न चाहनुहुन्छ, कस्तो कुन आत्मिकी अभ्यास गर्नु चाहिँ नि सफलता पाउनुको लागि चाहिँ कस्तो कस्तो आत्मिकी अभ्यासहरू चाहिँ गर्दा राम्रो हुन्छ?
सबभन्दा राम्रो त आत्मिकी अभ्यास भनेको सबभन्दा पहिला प्रार्थना नै हो होइन, प्रभुसँग नै टाइम बिताउनु हो।
हजुर हजुर।
सबभन्दा मेन चाहिँ भनौँ न आफ्नो जीवनको आफ्नो दिन कसरी चलाउने भन्ने कुरा आफूले प्लान गऱ्यो भने राम्रो हुन्छ होइन। सो बिहानदेखि नै अब सबभन्दा पहिलो प्रभुलाई दिने कि अथवा अब जस्तो म चाहिँ कस्तो छ भने म चाहिँ मन्डेदेखि फ्राइडे चाहिँ काम भएको कारणले म चाहिँ बिहान चाहिँ प्रार्थना मात्रै गर्छु, अनि बेलुका चाहिँ बाइबल पनि पढ्ने त्यसो गर्छु होइन। अनि विकेन्डमा चाहिँ बिहान नै म प्रभुलाई टाइम दिन्छु, किनभने विकेन्डमा चाहिँ आफ्नो टाइम हुन्छ नि त। अनि त्यसो आफ्नो जस्ट टाइम दिनु पऱ्यो प्रभुलाई, मिनिमम पनि एक दिन मिनिमम पनि दिनमा एकचोटि चाहिँ टाइम दियो भने राम्रो हुन्छ। हुन त हामी सबैको सङ्घर्षै हो त्यो, सबैजनाले जहिले पनि गर्न गाह्रो हुन्छ। म पनि सधैँभरि बाइबल पढिनँ होइन, मैले गर्नुपर्छ त्यो, अनि तर सधैँभरि चाहिँ गर्ने गरिँदैन। तर मेन कुरो चाहिँ त्यो एउटा भनौँ न त्यो आफूले त्यो प्रायोरिटी दिएर अनि त्यो आफूले टाइम म्यानेजमेन्ट राम्रो गऱ्यो भने एकदमै राम्रो हुन्छ खास।
वाह।
सक्छ क्या सबै कुरो टाइम म्यानेजमेन्ट गऱ्यो भने धेरै कुरा आफूले जीवनमा हासिल गर्न सक्छ। अनि त्यो मात्रै नभइकन काहीँ कुरा अर्को केही आफू एपोइन्टमेन्ट छ भने त्यहाँ पनि हामी ठ्याक्कै पङ्क्चुअली पुग्न सक्छौँ क्या, टाइम म्यानेजमेन्ट राम्रो भएको कारणले जस्तो हुन्छ क्या।
त्यही हो। अनि त्यो अब अरू अब प्रार्थना गर्नेदेखि लिएर अनि अब जस्तै साथीभाइहरू स्पिरिचुअल फ्रेन्डसिपहरू जोन बनाउने होइन, आफ्नो एउटा दुई तिनजना साथीहरू चाहिँ जो चाहिँ आफूलाई नजिकको साथीहरू जो चाहिँ प्रभुमा एकदमै प्रभुलाई माया गर्ने साथीहरू भनौँ न, साथीहरू त टन्न हुन्छ तर सबै साथीहरूले प्रभुलाई माया गर्दैन नि, आफ्नै आफ्नै जस्तो जस्तो खालको धारणा भएको हुँदैन नि त।
नजिकको साथी अगाडि आत्मीय कुराहरू अगाडि बढेको हजुर।
अनि त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो रहेछ क्या। अब किनभने साथी चाहिँ जीवनमा एकदमै चाहिने रहेछ, तर साथी पनि कस्तो भने चाहिँ एकदम ठिक साथी क्या, प्रभुलाई माया गर्ने साथी चाहिने रहेछ। किनभने आफू पनि प्रभुलाई माया गर्छौँ होइन, अनि त्यसपछि प्रभुलाई माया गर्ने सँगै जाउँ न भन्ने जस्तो हुँदो रहेछ। अनि त्यो हुनुपर्छ।
सङ्गत होइन, एकदम राम्रो सङ्गत।
अनि अर्को चाहिँ स्पिरिचुअल फादर चाहिँदो रहेछ।
हजुर।
स्पिरिचुअल फादर भयो भने पनि, अनि स्पिरिचुअल फादर हुँदाखेरि चाहिँ आफूले धेरै कुरा सिक्दो रहेछ होइन। उसले पनि उसको एक्सपिरियन्सबाट हामीलाई बताउँछ कस्तो हुन्छ यस्तो सङ्घर्षमा यस्तो कसो गर्दा ठिक हुन्छ भन्ने कुरो बताउन सक्छ। अनि आफूले धेरै कुरा सिक्न सक्छ। अनि आफू एकदमै गाह्रो भएको बेलामा मैले प्रार्थना नगर्नु सकेको बेलामा स्पिरिचुअल फादरले मेरो लागि प्रार्थना गर्नु सक्छ होइन, एकदम राम्रो हो नि त्यो कुरा त, त्यस्तो लाग्यो।
वाह, thank you so much दाजु, धेरै धेरै धन्यवाद तपाईँको अनुभवहरू हामीसँग बाँड्नु हुँदैछ। अनि तपाईँको जीवनमा चाहिँ नि सेवाकाई गर्दै गर्दा चाहिँ नि तपाईँले चाहिँ नि कुन कुरा चाहिँ एकदम सफलता चाहिँ महसुस गर्नु, सफल भएको चाहिँ महसुस गर्नुभयो तपाईँको सेवाकाई गर्दै गर्दा चाहिँ नि?
सेवकाई भन्दा मैले पहिला जाने चर्चमा चाहिँ मैले मेन्टोरिङ अथवा चेलापन भनौँ न, चेलापन जस्तो गर्थेँ दुई तिनजना साथीभाइहरूसँग। अनि त्यो चेलापन गर्थेँ। अनि त्यसपछि कस्तो भयो भने एउटा कुरा चाहिँ मलाई यस्तो राम्रो लाग्यो कि दुई तिन चेलापन गरेको 2-3 वर्षपछि चाहिँ एकजनाले मलाई फोन गरेर भन्यो कि म चाहिँ अर्को चर्च जान्थेँ त्यतिखेर चाहिँ 2-3 वर्षपछि। अनि उसले मलाई फोन गरेर के भन्यो भने, हनोक म त आज पछि नेक्स्ट सन्डे त प्रिचिङ गर्दैछु नि मेरो चर्चमा, आइज त आउनै पर्छ भन्ने खालको कुरा अरे। अनि मलाई त्यतिखेर मलाई के अरे बेगलाइटन गर्ने तिमी नै थियो, सहायता गर्ने डोर्याउने तिमी नै थियो, त्यस कारणले म चाहन्छु कि आउनुहोस् भनेर भने।
डोर्याउने होइन?
अनि मलाई त्यो चाहिँ एकदम दामी लाग्यो क्या, सफल भनेको चाहिँ मेरो लागि चाहिँ त्यही भयो क्या। किनभने आफूले के कुरा सिकाएको थियो भने डोराएको थियो भने त्यो मान्छे चाहिँ अहिले कति राम्रो प्रिचिङ गर्ने भने त जो पायो त्यसले प्रिचिङ गर्न सक्दैन नि त होइन। प्रिचिङ गर्न सक्ने भन्दा नि त्यो आफ्नो हृदयमा हुनु पऱ्यो नि त। अनि भनेपछि जस उसले केही सिकेछ है भन्ने जस्तो भयो नि त। अनि त्यस कारणले मलाई जस एउटा सफलताको मलाई चाहिँ त्यो अनुभव भयो।
वाह वाह वाह, एकदमै एकदमै दाजु, धेरै धेरै धन्यवाद। अनि अर्को कुरा चाहिँ अब हाम्रो यस श्रृङ्खलाको अन्त्य अन्त्यमा हामी आएका छौँ। तपाईँको विचारमा क्रिस्चियनहरूले चाहिँ नि सफलताको बारेमा चाहिँ नि सेवाकाई गर्दै गर्दा सफलताको बारेमा भएका गलत धारणा चाहिँ के हो जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ नि?
हामी क्रिस्चियन भएपछि चाहिँ हाम्रो चाहिँ लक्ष्य चाहिँ के हो भने चाहिँ प्रभु जस्तै हुन चाहिँ हाम्रो लक्ष्य हो क्या। प्रभु जस्तै हुनु, अनि हनोक प्रभुसँग हिँडे जस्तै हामी पनि प्रभुसँगै हिँड्नु, अनि हाम्रो चाहिँ अनि स्पिरिचुअल फ्रुट्सहरू हाम्रो जीवनमा देखाउ त्यो हुनु, त्यो चाहिँ हाम्रो लागि लक्ष्य हो क्या। तर अनि तर कति चर्चहरूमा कति हुन्छ हुन त अब मान्छेहरू भर्खर क्रिस्चियनहरू भइरहेको छ भने चाहिँ उनीहरूको अलि हुन्छ नि त्यति त्यो के भन्ने शिक्षा त्यति नभएको कारणले हुनसक्छ। अनि कति मान्छेहरू चाहिँ म चाहिँ एक दिन चाहिँ म पनि त्यो मान्छे जस्तो अगाडि बोल्न सक्छु, बोल्न चाहन्छु, त्यो मान्छे जस्तै प्रिचिङ गर्न चाहन्छु, त्यो मान्छे जस्तै गिटार बजाउन चाहन्छु, त्यो मान्छे जस्तै गीत गाउन चाहन्छु होइन, त्यो मान्छे त फल्ना त कस्तो दामी, म पनि त्यस्तो हुन गर्छु भनेर चाहिँ सबै एकदमै राम्रो हो, त्यस्तो हुन सक्नुपर्छ आफ्नो जीवनमा, त्यस्तो चाहिन्छ। कोही मान्छेलाई आफ्नो फबिल्ट भनौँ न होइन, एउटा के भन्ने फबिल्टलाई के भन्छ, उदाहरण जस्तो लिएर त गर्नु एकदमै चाहिन्छ पनि होइन।
उदाहरण हजुर।
तर खास चाहिँ हाम्रो लक्ष्य चाहिँ खास के हो भने चाहिँ लक्ष्य चाहिँ के हो भने चाहिँ प्रभु जस्तै हुनु हो है हाम्रो लागि चाहिँ। अनि त्यस कारणले मैले भर्खर भनेको थिएँ नि भाइलाई यसो चरणमा के अरे हाम्रो लक्ष्य चाहिँ एक दिन म पनि त्यो स्टेजमा गएर गीत गाउँछु भन्नुको सट्टा चाहिँ एभ्री डे चाहिँ सधैँभरि चाहिँ घुँडा टेकेर प्रार्थना गर्नु चाहिँ लक्ष्य हुनुपर्छ भनेर लाग्छ मलाई चाहिँ क्या।
स्टेजमा गएर
त्यो हो है मेरो लागि चाहिँ। अनि चर्चमा चाहिँ कस्तो हुन्छ भने अब कति मान्छेको सोचाइ चाहिँ कस्तो हुन्छ भने चर्चमा चाहिँ जति काम गऱ्यो होइन, जति चर्चमा सहायता गऱ्यो उति चाहिँ आफ्नो के भन्ने आफ्नो नाम कमाइन्छ भन्ने सोच हो कि के हो थाहा छैन होइन। मान्छेहरू चाहिँ काम त्यो एकदम राम्रो हो, चर्चमा काम गर्नुपर्छ होइन। तर चर्चमा काम गर्दै गर्दै पनि हामी प्रभुबाट टाढिन सक्छौँ क्या। तर हाम्रो चाहिँ मेन कुरा चाहिँ हाम्रो हृदय चाहिँ प्रभुमा हुनुपर्ने हुन्छ, हामी चाहिँ प्रभुसँगै हिँड्नुपर्छ। अनि त्यसपछि अनि चर्चमा पनि काम गर्न एकदमै चाहिन्छ, त्यो त एकदम चाहिन्छ होइन। तर मेन कुरा चाहिँ हाम्रो चाहिँ लक्ष्य चाहिँ प्रभुसँग हिँड्नु चाहिँ हो हाम्रो लक्ष्य, त्यस्तो लाग्छ मलाई चाहिँ।
अनि अनि तपाईँले भन्नुहुँदै थियो अघि चर्चमा चाहिँ प्रायः जसो पास्टरहरू लिडरहरू चाहिँ नि, अनि त्यो कुरा बारेमा हल्का हामीलाई बुझाइदिनु न।
ए अँ अँ म आजकलको जमानामा चाहिँ हुन त यो संसारिकबाट चाहिँ जस्तै हाम्रो म्यानेजमेन्ट पढ्दाखेरि पनि धेरै कुराहरू हुन्छ होइन।
प्रभाव पारेको
अनि म्यानेजमेन्ट भनेको चाहिँ कस्तो अब कुनै जस्तै हुन्छ नि
व्यवस्थापन गर्ने नेपालीमा ठ्याक्क।
व्यवस्थापन गर्ने भनौँ न, त्यो चाहिँ कहाँबाट चाहिँ हुन्छ हामीले म्यानेजमेन्ट पढ्दाखेरि त्यो आउँछ व्यवस्थापन पढ्ने पनि त्यही भन्छ, युनिभर्सिटीमा पढिन्छ नि म्यानेजमेन्ट हो, त्यसै त्यसलाई चाहिँ त्यो एउटा सबै व्यवस्थापन त्यो हुन्छ नि एउटा कम्पनीमा गरिन्छ नि त।
हजुर।
अनि कति चर्चहरूमा
कम्पनी म्यानेजरहरू होइन।
चाहिँ त्यही कम्पनीकै जस्तो स्टाइलमा चर्चहरू चलाइरहेको हुन्छ है।
हजुर।
अघि मैले भन्छु नि त्यो बिर्सेछु, एनिवे। अनि त्यही त्यसै चलाइरहेको हुन्छ। अनि कम्पनी चर्च भनेको कम्पनी होइन क्या, अलिअलि कम्पनी जस्तै चलाउन सकिन्छ, तर चर्चको सबभन्दा मेन बस भनेको प्रभु येशू हुनुहुन्छ क्या खास होइन।
हजुर।
अनि हामीले चाहिँ कम्पनी जस्तै म्यानेजमेन्टहरू गर्नु एकदमै पर्छ होइन, धेरै इभेन्टहरू गर्नुपर्छ, राम्रै हो प्रभुलाई होइन, मानिसहरूले प्रभुलाई चिनोस् भन्ने राम्रो हुन्छ। तर कति मान्छेहरू चाहिँ पास्टरभन्दा पनि म्यानेजर भइदिन्छ है। अनि त्यो चाहिँ अलिकति मलाई अचम्म अलिक के भन्नु अलिक नराम्रो लाग्छ, किनभने म्यानेजर त चाहिन्छ तर होइन पास्टर भनेको त जो हो जो चाहिँ एउटा भनौँ न गुड सेपर्ड जस्तो हो क्या। अनि लिडर भनेको चाहिँ कस्तो हुन्छ भने ऊ लिडर चाहिँ मान्छेहरूलाई चाहिँ उसले चाहिँ ऊ चाहिँ मान्छेहरूलाई चाहिँ रेखदेख गर्छ अरे क्या। म्यानेजरले चाहिँ हेरचाह गर्दछ।
हेरचाह गर्नु होइन।
अनि म्यानेजरले चाहिँ सामानहरू, म्यानेजरले चाहिँ इभेन्टहरूलाई होइन प्रोग्रामहरूलाई ऊ त्यो हेर्दो रहेछ होइन। अनि अथवा त्यो हुन्छ नि त्यो भोलिन्टियरहरूलाई अलिअलि हेर्छ उसले, किनभने उसले पनि त्यो काम गर्ने भएको कारणले। तर लिडरले चाहिँ सबै मान्छेले हेर्नु पर्दो रहेछ। अनि चर्चमा चाहिँ मेरो विचारमा चाहिँ आजकलको जमानामा चाहिँ कति चर्चहरूमा चाहिँ लिडरको सट्टा म्यानेजर चाहिँ पास्टर भइरहेको जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यस कारणले त अब खतरा प्रोग्रामहरू हुन्छ चर्चमा होइन, तर खासमा त्यो पास्टरलाई चाहिँ एउटा त्यो आउने मान्छेहरू कति वर्षौँ आइरहेको हुन्छ चर्चमा, त्यही पनि त्यो मान्छेको नाम पनि थाहा हुँदैन खास होइन। तर किनभने उसको त्यो हृदय चाहिँ खास म्यानेजर जस्तो भएको कारणले जस्तो लाग्छ। हुन त्यो एकदमै राम्रो कुरा पनि हो होइन, तर चर्चलाई चाहिँ एउटा म्यानेजरभन्दा बढी चाहिँ पास्टर चाहिन्छ जस्तो लाग्छ। किनभने मान्छेहरूलाई त भोको छ नि, उनीहरूले त प्रभुको दिने हो होइन, अनि उनीहरूलाई रेखदेख गर्नुपर्ने हुन्छ नि त, त्यस्तो लाग्छ मलाई चाहिँ।
वाह, एकदमै एकदम। Thank you so much दाजु, धेरै धेरै धन्यवाद। तपाईँले हाम्रो आजको यस श्रृङ्खलामा चाहिँ नि एकदम गहिरो कुराहरू, आशिषित कुराहरू बोलिदिनु भयो हाम्रो लागि। अनि अबको यो अन्त्यको यो हाम्रो यस सेवाको अन्त्य हुँदै गर्दाखेरि चाहिँ नि तपाईँले चाहिँ तपाईँको जीवनमा चाहिँ नि पढेको कुनै पनि एउटा कुनै किताब अथवा कुनै थिङ्कर होइन अथवा कुनै बाइबल भर्स छ भने हाम्रो श्रोताहरूलाई अथवा दर्शकहरूलाई चाहिँ नि केही भनिदिन सक्नुहुन्छ?
किताबहरूमा चाहिँ सबभन्दा मलाई मनपर्ने किताब भनेको मियर क्रिस्टियानिटी, C.S. लुइसको मियर क्रिस्टियानिटी भनेको एकदम राम्रो लाग्छ। अलिकति फिलोसोफिक पनि छ अनि तर त्यो एकदमै आफ्नो माइन्डलाई ब्रड बनाउँछ, अर्कै पर्सपेक्टिभहरू हेर्न सिकाउँछ, एकदमै राम्रो छ है। त्यो किताब चाहिँ कस्तो भने बाइबल बिना नै मान्छेलाई प्रभु हुन्छ यो संसारमा, प्रभु भन्ने हुनुहुन्छ अनि त्यो प्रभु चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ भनेर देखाउँछ, यस्तो दामी छ। अनि अर्को मनपर्ने किताब चाहिँ लाइट एन्ड साफ्ट लाइटर साफ भन्ने किताब छ जर्मनमा, त्यसले चाहिँ इङ्ग्लिसमा पनि ट्रान्सलेट गरेको छ। त्यो इङ्ग्लिसमा चाहिँ मेन्टरिङ फर मिसन भन्ने छ त्यो किताब गुन्थर कालमारको। अनि त्यो किताब पनि एकदम दामी छ। त्यो चाहिँ आफ्नो क्यारेक्टरको बारेमा, एउटा लिडर भनेको चाहिँ एउटा क्यारेक्टरको बारेमा हुन्छ नि, त्यस्तो बारेमा छ। अनि त्यो चाहिँ कस्तो भने अब चाहिँ प्रभु चाहिँ हाम्रो क्यारेक्टरमा चाहिँ बढी चाहना गर्नुहुन्छ अरे, हाम्रो जीवनमा चाहिँ चाहना गर्नुहुन्छ अरे, हाम्रो डिन्स हाम्रो हुन्छ नि हाम्रो सेवकाई भन्दा चाहिँ हामी चाहनुहुन्छ अरे प्रभुले चाहिँ।
सेवा।
अनि सेवकाई त एकदमै हाम्रो एकदमै इम्पोर्टेन्ट हो, तर हामीलाई चाहिँ चाहनुहुन्छ अरे प्रभुले भन्ने कुरो चाहिँ त्यो किताबमा लेखाएको छ। अनि मलाई त्यो दामी लाग्यो त्यो किताब। अर्को किताब the logic of God भन्ने छ एउटा रवि चाखारेको, त्यो पनि मलाई राम्रो लाग्छ है। छ धेरै छ किताबको नाम लियो भने चाहिँ अब दिनै पर्छ होला।
सबभन्दा मेन बेस्ट चाहिँ नि यो किताब होइन, Bible.
बाइबल हो हजुर, एकदम जतिकै पढे पनि लास्टमा चाहिँ बाइबल पढ्नुहोस्, त्यही हो।
Bible. Thank you so much. Okay दाजु, अनि अर्को कुरा चाहिँ नि अब हाम्रो अन्त्यमा चाहिँ नि तपाईँले हाम्रो श्रोताहरूलाई, दर्शकहरूलाई चाहिँ नि केही कुरा, केही सल्लाह अथवा सुझाव तपाईँको विचारमा चाहिँ नि यसो तपाईँले के सल्लाह सुझाव दिन चाहनुहुन्छ हाम्रो श्रोताहरूलाई सफलताको यात्रामा चाहिँ नि?
स्पिरिचुअली यो चाहिँ म के भन्न चाहन्छु, प्रभु येशूलाई हनोकले जस्तै प्रभुसँगै हिँड्ने कोसिस गर्नुहोस्, वा प्रभु येशूलाई उहाँसँग बढी चासो राख्नुहोस् होइन, टाइम दिनुहोस्, प्रभुलाई टाइम दिनुहोस्। अनि क्रिस्चियन आफ्नो सोसाइटी एउटा हुन्छ नि, आफ्नो फ्रेन्ड is Christ भनेको चाहिँ एउटा साथीभाइहरू चाहिँ स्पिरिचुअल साथीभाइहरू बनाउनुहोस् आफ्नो जीवनमा, किनभने आफूलाई उनीहरूले एकदमै एकदमै राम्रो हुन्छ, एकले अर्कालाई हामी इन्करेज गर्न सक्छौँ होइन।
साथीभाइहरूको।
अनि अर्को कुरा चाहिँ अनि जीवनको लागि नै साथी बनाउनुपर्छ, त्यो धेरै हुँदैन क्या, त्यस्तो एकदमै राम्रो साथीहरू धेरै हुँदैन, दुइटा अथवा एउटा हुनसक्छ होइन, तर एकदमै इम्पोर्टेन्ट हो साथी हुन। अनि अर्को कुरा चाहिँ अनि स्पिरिचुअल फादर, मेन्टोर जस्तै, मेन्टोर चाहिँ सबै मान्छेले बनाउनुपर्छ। अघि भर्खर कुरा भएको थियो भाइसँग, के अरे सबै चेला चाहिँ सबै मेन्टोर चाहिँ चेला हो अरे क्या। सबै चेला मेन्टोर हुनुपर्छ भने छैन, तर सबै मेन्टोर चाहिँ चेला पनि हो, किनभने त्यो मेन्टोरको अर्को पनि ऊको पनि अर्को मेन्टोर हुन्छ है, हुनुपर्छ क्या। जो मेन्टोरको चाहिँ म त अब सिधै म चाहिँ मेन्टोर हो, मेरो त कोही सबै चेलाहरू मात्र भन्छ भने चाहिँ त्यो मान्छेमा केही गलत भइरहेछ, किनभने कोही मान्छे पनि त्यो स्टेजमा आइपुग्दैन कि ऊ चाहिँ सबैलाई सिकाउने, आफू चाहिँ सबभन्दा ठुलो भएर बस्ने त्यो स्टेज कोही पनि छैन क्या। त्यस कारणले सबै मेन्टोर पनि चेला हो। त्यस कारणले हामी चाहिँ एकदमै सिक्ने धारणा हुनुपर्छ। म चाहिँ सिक्न चाहन्छु भन्नु यो सोच हुनुपर्छ हामीमा है। प्र्याक्टिकली चाहिँ त्यही हो, प्र्याक्टिकली चाहिँ अब अघि भने जस्तै प्रायोरिटी दिने, आफ्नो जीवनमा प्रायोरिटी गर्ने, प्लानहरू लेख्ने होइन, अनि लास्टमा प्लानहरू लेख्ने, अनि अर्को के अरे लास्टमा चाहिँ रिफ्लेक्सन भन्ने हुन्छ नि, त्यो रिफ्लेक्सन गर्ने चाहिँ एकदमै मेरो विचारमा चाहिँ हामी क्रिस्चियनहरूको लागि एकदम राम्रो, किनभने अब दिनमा अब मान्छेहरूसँग कता कता भेटिरहन्छ, को कोसँग भेटिरहन्छ, के के गरिरहन्छ, अनि त्यो सबै लास्टमा बेलुका घरमा आएर यसो त्यो सबै रियलाइजेसन गऱ्यो भने एकदम राम्रो हुन्छ। किनभने अनि कति कुराहरूमा आफूले कुनै नराम्रो गरेँ कि अथवा आफ्नो त्यो बोलीचालीमा अथवा कसरी ह्यान्डल गरेमा अलिकति बिग्रियो कि होइन, बिग्रियो भने मतलब हुन्छ नि मैले त्यसलाई सुधार्न सक्थेँ कि होइन, नेक्स्ट टाइम अझ राम्रो गर्न सक्छ कि भन्ने कुराहरू हुन्छ नि, त्यस्तो गऱ्यो भने आफ्नो लागि राम्रो हुन्छ। त्यो त साइकोलोजिकल पनि, साइकोलोजिकल किताबहरू पढ्यो भने भन्छ कि मान्छेले एकदमै सक्सेसफुल मान्छे हुनको लागि चाहिँ त्यो रिफ्लेक्सन गर्छ अरे कि उनीहरूले चाहिँ रिफ्लेक्सन गर्छ अरे, अनि त्यो गर्नुपर्ने हुन्छ, त्यो भन्न चाहन्छु म चाहिँ।
रिफ्लेक्सन
अनि त्यो अनि अर्को चाहिँ अनि मान्छेले चाहिँ हुन्छ नि एउटा टागो बुक भन्ने हुन्छ जर्नलमा, त्यो इङ्ग्लिसमा के भन्छ जर्नलिङ जस्तै, त्यो पनि एकदम राम्रो हुन्छ, किनभने लेख्ने कि आफूले दिनमा आफूले गरेको एक्सपिरियन्सहरूदेखि लिएर के के भएको मान्छेहरूसँगको त्यो हुन्छ नि त्यो कुराहरूदेखि लिएर सबै कुरो हुन्छ नि एकदमै, त्यसबाट धेरै कुरा सिक्न सक्छ है।
जर्नल गर्ने दिनको अनुभवहरू होइन।
अनि त्यो कुराहरू लेख्ने बानी पनि एकदम राम्रो हुन्छ हो, त्यस्तो लाग्छ मलाई चाहिँ।
Okay, thank you so much दाजु। अनि हुन्छ, हामी चाहिँ अन्त्यमा आएका छौँ हाम्रो आजको श्रृङ्खलामा। अनि यो अन्त्यको समयमा चाहिँ नि हाम्रो ब्रदर हनक दाजुले चाहिँ नि हामीलाई चाहिँ नि आजको यस सेवकाईको लागि चाहिँ नि हाम्रो श्रोताहरू अथवा दर्शकहरूलाई चाहिँ नि प्रार्थना गरिदिनु हुनेछ। हुन्छ, सानो प्रार्थना, आशिषको प्रार्थना हाम्रो लागि गरिदिनुहोस् न।
प्रभु तपाईँलाई धन्यवाद, आजको दिन सुनभाइकोमा आएर यो हामी कुराहरू गर्न पायौँ, त्यसको लागि धेरै धन्यवाद दिन्छु प्रभु तपाईँलाई। अनि म विशेष गरी हाम्रो श्रोता दर्शकबिनहरूको लागि प्रार्थना गर्दछु, तपाईँले नै उहाँहरूको हृदयमा, तपाईँले नै उहाँको हृदय खोल्नुहोस् अनि उहाँको हृदयमा बस्नुहोस् तपाईँ प्रभु। तपाईँले नै उहाँलाई आशिष दिनुहोस्। उहाँको सङ्घर्षहरू छन् सबै, हामी सबै मान्छेको सङ्घर्ष हुन्छ प्रभु, उहाँहरूको पनि हुनसक्छ प्रभु। तपाईँ नै उहाँहरूको प्रभु भइकन उहाँलाई तपाईँले डोर्याउनुहोस् उहाँहरूको जीवनमा प्रभु। सबै किसिमका जीवनमा सबै किसिमका सङ्घर्षहरूलाई तपाईँले नै प्रभु विजय गर्नु भइसकेको छ प्रभु। तपाईँ क्रुसमा टाँगेर हाम्रो निम्ति मर्नुभयो र फेरि बौरी उठ्नु भइसकेको छ। त्यस कारणले हामी नयाँ जीवन लिएर आइसकेका छौँ प्रभु। त्यस कारण तपाईँलाई धन्यवाद दिन्छ प्रभु। तपाईँले हामीलाई आशिष दिनुहुन्छ भनेर हामी विश्वास गर्दछौँ। अनि तपाईँ नै हुनुहोस् हाम्रो जीवनमा, सबै कुरामा तपाईँले नै आशिष दिनुहोस् येशूको नाममा, आमेन।
आमेन, आमेन। धेरै धेरै धन्यवाद हनक दाजु, तपाईँ आज हाम्रो यस सेवामा आइदिनु भयो अनि बोलिदिनु भयो, हाम्रो दर्शकहरूलाई सल्लाह सुझाव दिनुभयो सफलताको यात्रामा आत्मिकी सफलता अनि विजयी जीवन चाहिँ कसरी जिउनु पर्ने भन्ने कुराहरू चाहिँ नि धेरै धेरै धन्यवाद। हुन्छ, आज चाहिँ हामी यस सेवाको यस श्रृङ्खलाको अन्त्यमा आएका छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद, हामीलाई हेर्नुभयो, सुन्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि आशा छ तपाईँहरू आशिषित हुनुभयो होला आजको सेवाकाईद्वारा। हुन्छ, हामी नेक्स्ट टाइम अर्को समय फेरि पनि भेट्नेछौँ। अनि तपाईँहरूको कमेन्ट्री अनि तपाईँहरूको सल्लाह सुझाव अनि तपाईँले केही भन्न चाहनुहुन्छ होला, आजको श्रृङ्खलामा थप्न चाहनुहुन्छ होला, तपाईँले थप्नुहोस्। अनि एउटा कुरा चाहिँ नबिर्सिनुहोस्, सफलता अनि विजयको जीवन चाहिँ परमेश्वरको आत्माद्वारा चाहिँ आउँछ अनि परमेश्वरको वचनद्वारा चाहिँ तपाईँ प्रेरित भएर चाहिँ हुन्छ। हुन्छ, नेक्स्ट टाइम अवश्य भेटौँला। तपाईँलाई सबैलाई जय मसीह अनि शालोम।
जय मसीह।